अर्को कुराहरू भनेको चाहिँ यो सँगसँगै हामीले डे टु डे बडीलाई मेन्टेन गर्ने हिसाबले त कुरा गऱ्यो, बडीलाई इन्हान्स गर्ने भनेर के हुन्छ सब्सटेन्सेसहरू त्यस्तो?
हजुर, यस्तो छ कि अब रसायन भनेर जुन एक्सप्लेन गरेँ मैले होइन, शरीरमा चाहिँ अब भइरहेको शरीर पनि एकदमै राम्रो गराउने तरिकाले प्रयोग गर्ने द्रव्यहरू, रसायन द्रव्यहरू छन् कि, तर त्यसको लागि चाहिँ कस्तो छ भन्दाखेरि प्रोटोकलै फलो गर्नुपर्ने हुन्छ कि। तपाईँलाई मैले अब त्रिफला अथवा अमला अथवा पिपली रेगुलरली खान मिल्ने कुराहरू हो नि त यिनीहरू त, त्यो खानु भन्यो भने नि त्यसको सर्टेन डाइटहरू फलो गर्नुपर्ने हुन्छ कि।
ओके, त्यो सँगसँगैहरू
जस्तो तपाईँले शिलाजित खानुहुन्छ रेगुलरली भने तपाईँले गहतको दाल खानु हुँदैन, किन भन्दा शिलाजित रसायन हो होइन, यसले शरीरमा रसायनका रूपमा काम गर्छ, रेजुभिनेसनका रूपमा काम गर्छ, तर शिलाजित एउटा ढुङ्गाबाट बनायो भने त त्यो ढुङ्गा जस्तै हो नि त, अनि गहतको दालको काम ढुङ्गा फोर्ने हो, त्यसले ढुङ्गा फोर्छ होइन, भनेपछि त्यो गहतको दाल खान मिल्दैन भन्छ। त्यो सँगसँगै एकदमै गरुङ्गो आहार विहारहरू हुन्छ नि, मासको दाल माछाहरू शिलाजित खाएको बेला खानु हुँदैन, किन भन्दा त्यो पच्न गाह्रो हुन्छ, गरुङ्गो कुरा चाहिँ शिलाजित खाएको बेला खानु हुँदैन भन्छ कि।
मासु पनि खानु भएन,
मासु भनेको पच्न गाह्रो हुन्छ होइन, त्यो भएर चाहिँ खानु हुँदैन भन्छ कि शिलाजित फर the time being, किनकि मैले भने शिलाजित पनि एज अ मेडिसिन खाने हो भनेर भने नि त।
गाह्रो हुन्छ।
त्यस्तै गरेर जस्तो तपाईँले अब हामीले अमला लियौँ अथवा चाहिँ त्रिफला अथवा अरू कुनै द्रव्यहरू लियौँ भने पनि कस्तो हुन्छ नि, फर the time being तपाईँले एक हप्ताको लागि म यो रसायन खान्छु भन्नुभयो भने कुनैले चाहिँ तपाईँले दुध मात्र खाएर चाहिँ यो डाइट फलो गर्नुपर्छ भनेको छ कि, रेजुभिनेसन त्यो त्यसरी गर्नुपर्छ भनेको छ। त्यो प्र्याक्टिकली पोसिबल त छैन। त्यही भएर के गर्न सकिन्छ भन्दाखेरि रसायनका रूपमा तपाईँले पिपली खान सक्नुहुन्छ, शिलाजित पनि खान सक्नुहुन्छ, तर हेरेर होइन, अश्वगन्धा मिल्छ, अमला पनि मिल्छ होइन खानालाई। तर के गर्ने भन्दाखेरि बिहान उठेर दिसा पिसाब गरेर खाली पेटमा त्यसरी खाने, किनकि बडी डिटक्सिफाई गरेपछि बल्ल शरीरले त्यो अब्जर्भ गर्न सक्छ न्युट्रिसन त। डिटक्सिफिकेसन भन्ने अहिले त त्यस्तो मजाले चलन छैन। अब उताबाट बडी डिटक्स भनेर पञ्चकर्म भनेर वेस्टर्नले भनिदिइसकेपछि अब बिस्तारै आउँछ, त्यसपछि त्यो डिटक्स गर्ने बानी हुन्छ हाम्रो होइन। त्यतिखेरसम्म चाहिँ बडीलाई बिहान खाली गरेर, बिहान दिसा पिसाब गरेर खाली गरेपछि खाली पेटमा हामीले रसायनका रूपमा चाहिँ बडी रेजुभिनेट गर्न चाहिँ खाना खान सक्छौँ होइन। अब मैले भने खानै मिल्ने, सबैले खान मिल्ने, अरू कुराहरू डक्टरलाई सोधेर खानु पर्यो, सबैले खान मिल्ने अमला, अमला चाहिँ तपाईँले सबैले खान मिल्ने कुरा, अनि यसले लङ टर्म युजमा पनि यसले बेफाइदा चाहिँ गर्दैन कि, त्यस्तो छ।
सो डिटक्सहरू भनेको चाहिँ बडीलाई क्लियर गर्ने हिसाबले भन्नुभएको त?
हजुर।
ओके, जस्तो कि भमिट गरेर डायरिया गरेर त्यो प्रोसेसेसबाट हो। किनभने चाहिँ कतिवटा केसमा चाहिँ डिटक्स भनेर कति डिटक्स ड्रिङ्कहरू के के आउँदैन, फेरि त्यसको साइड इफेक्ट्स पनि फेरि कति देख्छौँ हामी।
होइन होइन, त्यो होइन, त्यो होइन, त्यो जुस खाएर डिटक्स गर्ने त्यो आयुर्वेद होइन, त्यो आयुर्वेद होइन है। हामीले चाहिँ मैले भने नि तपाईँलाई मेडिकेटेड एमएसएस
त्यो साइन्टिफिक पनि होइन कि त्यो जुस खाएर गर्ने खासमा भनेर भने जो डक्टर अब डिटक्सकै कुरा लिभरकै डक्टरसँग कुरा गऱ्यो भने वाइयात भनेर भन्छ, झन् लिभर इन्जुरिज भइआएको छ त्यसले भनेर भन्छ क्या।
हो, अनि त्यही त हो नि त।
वान पोइन्टमा यो I don't know moringa powder के भनेर पनि एकदम वेट लसको लागि एकदम पपुलर भएको थियो कि के हो something some kind of supplement, त्यसले पनि त्यो स्पोन्सर्ड एड्सहरू आइरहेको थियो त्यतिखेर होइन, थुप्रैले युज गर्नुभएको रहेछ।
हजुर हजुर, ए मोरिङ्गा पाउडर,
अनि मैले एकचोटि लिभरको डक्टरलाई मैले बोलाएको थिएँ, उहाँले त्यतिखेर यति केसेस मैले हेरेँ, यति केसेस हेरेँ, यो लिभर इन्जुरी भएर आउनु भएको ऱ्यान्डमली यो एड हेरेर चाहिँ नगर्नु है भनेर रिक्वेस्ट गर्नुभएको थियो।
त्यही त। यस्तो छ कि आयुर्वेदमा पनि जस्तो कल्क कल्क भनेर स्वरस कल्कश्रित हिमफान्ट भनेर कल्पनाहरू छ कि कसरी चाहिँ खान सकिन्छ कुराहरू भनेर छ। फर्स्टमा स्वरस भनेको रसका बारेमा चाहिँ वर्णन गरिएको छ, तर त्यसको मात्रा कति बनाएको छ थाहा छ? 20 देखि 40 ml छ कि।
ए ओके,
अब तपाईँले एक ग्लास खाइदिनु भयो भने त होइन प्रब्लम त भइहाल्छ।
प्रब्लम त भइहाल्यो।
त्यही भएर भने नि अमलाको रस बिहान खाए पनि कति 20 देखि 40 ml, धेरै खाने होइन। त्यस्तै छ कि जस्तो जुस कसले खाने भन्दाखेरि जो बिस्ताराबाट उठ्नै सकेको छैन, एकदम बिरामी भएर उसको पाचन प्रणाली ठिक छैन, डाइजेस्टिभ फायर उसको पचाउन सक्ने जुन अग्नि कमजोर भइराखेको छ भने उसले जुस खान मिल्यो। त्योभन्दा बाहेक कसैले पनि जुस नखाने। म चाहिँ अब सबै जुनसुकै प्याथीको डक्टर नि अब त हातै जोड्ने बेला भइसक्यो जुस नखाइदिनु भनेर, अब भन्दा भन्दा थाकी पनि सकियो।
यो फेरि कस्तो कन्ट्रोभर्सियल हुन्छ कि यस्तो कुराहरू, जस्तो कि तपाईँले अब कतिवटा कुराहरू भन्नुभयो कि आयुर्वेदको पनि just like any other food यो मेडिसिन यो भनेको विदाउट साइड इफेक्ट्स होइन, if सर्टन थिङ्सहरू मिलेन भने।
हजुर हजुर, होइन
यही कुरा डक्टरले भनेर भन्यो भने चाहिँ ए यसलाई चाहिँ पैसा खाछ यताउति भनेर यस्तो गाली गर्छन् मान्छेहरूले होइन।
हो नि,
अनि सेम यो कुरा पनि जुसको कुरामा पनि एकदम कन्ट्रोभर्सियल भएर जान्छ, किनभने हामीले बच्चादेखि सुनिरहेको भने जुस भने जहिले पनि राम्रो हो, तर मैले मेरो बुझाइ पनि त्यही, जुस भनेको नराम्रै त भन्यो नि तर अनावश्यक हो र त्यो एट टाइम्स त्यो अनावश्यक चिज राखेकोले चाहिँ नराम्रो भएर गइदिन्छ।
हो
फर इक्जाम्पल केही कुराको जुस खाँदाखेरि हामीले बरु फ्रुट खाने नि, फाइबर आइरहेको छ त्योसँग, किन हामीले जुस मात्रै खाइरहेको छौँ? जुस भन्नु मात्र भन्नु भने त सुगर, यस सम माइक्रोन्युट्रिएन्टहरू हुन्छ, भाइटामिन्स, मिनरल्सहरू, तर it's not something अरू फुडबाट नआउने र जुसै खानु पर्ने जस्तो होइन।
त्यो छैन।
कहाँ एउटा दुइटा स्याउ खाएर पुग्नुको सट्टा तपाईँ चार पाँचवटा स्याउको जुस बनाएर बल्ल एउटा सर्टन एक ग्लास बनाएर खानु त धेरै क्यालोरी कन्ज्युम गर्न सक्नुभयो, त्यसमा पनि माइनस त फाइबर्स फेरि।
फाइबर। अहिलेखेरि यो यही फाइबरै नखाने भएर पनि होला, प्रोटिन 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 भएर यो कोलन क्यान्सरको केसहरू एकदम बढेको भनेर आइरहेछ नि त न्युजहरू पनि। अब
फाइबर काउन्टहरू नै पुग्दैन। म पनि यो कुराहरू मैले याद गर्थेन, किन मैले म्याक्रोजलाई ट्र्याक गर्दै, प्रोटिन, कार्बोहाइड्रेट, फ्याटहरू, अन्त चाहिँ मैले माइक्रोजहरू ट्र्याक गर्न थालेँ। आइरन कति खाइरहेको छु मैले, फाइबर कति खाइरहेको छु। सो कन्सियसली खाएन भने चाहिँ फाइबर पुगिरहेको हुँदैछ, एटलिस्ट मेरो डायटमा चाहिँ पुगिरहेको थिएन। कसैले फ्रुट्स भेजिटेबल्सहरू टन्न खाइरहनु भएको छ भने त पुग्छ अटोमेटिकली, तर मेरोमा चाहिँ पुगिरहेको थिएन। सो त्यो लेभलबाट पनि हामीले हाम्रो डिफल्ट डायटमा के के कुराहरू मिसिङ चाहिँ छ, अलिकति कन्सियसली गऱ्यो भने त्यो बेटर हुन्छ जस्तो लाग्छ।
भइहाल्छ त्यो त, त्यही हो। जुसिङ चाहिँ मैले यो चाहिँ धेरैजनाबाट सुने। अझ मैले के गरेको छु भन्दाखेरि जुन यो 3 days 21 days detox डाइटहरू हुन्छ, उहाँहरूको कोर्स पनि लिन्छु कि म, कसरी चाहिँ गराउनु हुँदो रहेछ भनेर। अनि जस्तो मैले मेरो पत्थरी फालेँ जुस खाएर होइन, अथवा चाहिँ मेरो के के समस्या थियो, मैले यति वेट लस गरेँ, यो गरेँ त्यो गरेँ भन्ने छ नि, त्यो अब क्षणिक हो कि, एकदम क्षणिक हुन्छ, एकैछिन देखा पर्छ, त्यसपछि चाहिँ छैन। बडी डिटक्स गर्नै छ भने गर्न मिल्ने भनेको उपवास।
100%। यो कुरा मैले अझ एड गरेँ। म भर्खरै फिटनेसमा लागिरहेको बेला 2013, 12 13को अराउन्डमा हो। वेट लसको लागि थुप्रै इन्स्टिट्युटहरू टाइपको खुलिरहेको थियो, क्लिनिक, वेट लस क्लिनिक्सहरू टाइपको हिसाबले खुलिरहेको थियो। अनि त्यसपछि त्यहाँ गएर मैले 2 हप्तामा 10 किलो लुज गरेँ काइन्ड अफ कुराहरू चाहिँ, अनि लुज गरे पनि हुनुहुन्न। अनि मैले सोधेँ के प्रोटोकल छ भनेर भन्दाखेरि प्रिटी मच खाना खाँदैन खानु, सर्टेन चिजहरू दिन्छु त्यो मात्र खानु, अनि सर्टेन फुडहरू मात्र खानु भनेपछि त अब पहिला 4000 क्यालोरी खाइरहेको मान्छेलाई 500 क्यालोरीमा राखिदियो भनेर भन्दा त्यो त एक त अनहेल्दी नै भयो। वेट लस त हुन्छ नि, त्यो स्पेसमा वेट लस भनेको एकदम अनहेल्दी हो। र त्यसमा पनि तपाईँले क्यालोरी रेस्ट्रिक्ट गरेर यो दुई चारवटा चिज मात्र दिनमा खानु अनि पानी खाएको खाइ गरेर राख्नु, या भन्छ कागती पानी खाएको खाइ गरेर राख्नु भनेपछि त त्यो त अफकोर्स वेट लस हुन्छ, तर वान्स इभेन्चुली त्यो मान्छेले नर्मल डायटमा त फर्केर आउँछ, एन्ड then के हुन्छ भने जाँच
त्यही हो। पानी पनि फेरि वेट लस भनेर पानी पनि एकदम खाने चलन छ नि, दिनको 4 लिटर 5 लिटर।
वाटरले नै टक्सिफाई गरिदिन्छ, टक्सिक गरिदिन्छ।
टक्सिसिटी त एकदम, किडनीलाई किन प्रेसर दिने? होइन त?
एक्ज्याक्टली।
सजिलो उपाय छ कि पिसाब पहेँलो आएको छ भने पानी पुगेन, पिसाब सेतो आयो भने पानी धेरै भयो।
यो पनि समथिङ मैले रिसेन्टली लर्न गरेको, एक वर्ष भयो होला, 6 महिना एक वर्ष भयो होला। किनभने मेरो पनि बुझाइ भनेको पानी त जति धेरै भयो त्यति राम्रो क्लिन, हामीले त्यही सुन्छौँ नि त, पानी खायो भने क्लिन हुन्छ, पानी खायो भने क्लिन हुन्छ, तर एउटा अब लिमिटभन्दा माथि गएपछि त्यसले पनि टक्सिक पार्ने रहेछ, त्यसले पनि किडनीलाई अन्नेसरी प्रेसर दिने रहेछ।
चाहिने इलेक्ट्रोलाइटै शरीरबाट निस्केर गइसक्यो भनिसकेपछि त अब के काम होइन?
हो। च्यवनप्रासको कुरा के हो? बच्चामा एकदमै खाइन्थ्यो, तपाईँको रिसेन्ट भिडियो पनि थियो च्यवनप्रास।
हजुर हजुर, च्यवनप्रास पनि यस्तो हो, रसायन नै हो च्यवनप्रास पनि, जस्तो बडीलाई रेजुभिनेट गर्नको लागि खान सकिने कुरा हो कि, एनर्जी दिने हिसाबले होइन कि बडीलाई रेजुभिनेट गर्ने हिसाबले चाहिँ हामीले खान सकिन्छ होइन। अब सामान्य हेर्नुहुन्छ भने तपाईँले चाहिँ गर्मीमा चाहिँ नखाएको राम्रो है, जाडोमा चाहिँ बिहान दिसा पिसाब गरेर रसायनका रूपमा खाली पेटमा एक चम्चा खानुभयो भने चाहिँ मनतातो पानीसँग खानुभयो भने त्यसले फाइदा नै गर्छ, त्यसले बेफाइदा चाहिँ गर्दैन। जस्तो एकदमै शरीर गर्मी हुने मान्छेले चाहिँ दिन बिराएर खाएको राम्रो, किनकि त्यसले बडीमा हिट अलिक बढी नै प्रड्युस गर्छ होइन, नत्र चाहिँ नर्मल मान्छेहरूले डेली खाएको राम्रो। तर अब घरमा अब 60-70 वर्षको मेरो बुवाआमाहरू हुनुहुन्छ, उहाँहरूलाई कसरी खुवाउने भन्ने कुरा गर्नुहुन्छ भने राति सुत्नुभन्दा अगाडि उहाँहरूलाई चाहिँ दुधसँग च्यवनप्रास खुवाउनु भयो भने चाहिँ त्यसले राम्रो गर्छ।
ओके, अर्को भनेको चाहिँ आयुर्वेद या अब कतै एट टाइम्स यसलाई होमियोप्याथीसँग पनि रिलेट गरिन्छ, अल्दो त्यो अब सिमिलर फिल्ड हो कि होइन, तर होमियोप्याथी भयो आयुर्वेदको कुरा गर्दाखेरि चाहिँ अलिक स्लो एक्टिङ काइन्ड अफ हो, अनि हुन्छ नि अलि प्रिभेन्टिभ काइन्ड अफ हो भन्ने कहाँ कहाँ हामीहरूको कन्सेप्सन छ। सो यो ओभरअल जुन प्रिभेन्टिभ मात्र हो कि सो इमर्जेन्सीको बेलामा चाहिँ के कसरी युज गर्न सकिन्छ?
यसो छ कि आयुर्वेद भनेको जस्तो तपाईँले बिरामी हुनै नदिने एउटा हुन्छ नि, स्वस्थ व्यक्तिलाई स्वस्थ राख्ने एउटा जुन चर्या सिकाउँछ नि, त्यो त आयुर्वेद भइहाल्यो होइन। अब त्यो सँगसँगै यसले के गर्छ भन्दाखेरि रोग लाग्यो भने रोग निको पार्ने र त्यो रोग फेरि लाग्न नदिने भन्ने छ नि त। हाम्रोमा आयुर्वेदमा कन्सेप्ट के छ भन्दाखेरि रोग छ भने त्यसलाई निर्मूल गर्ने, जरैबाट निर्मूल गर्ने भन्ने छ। जस्तो मैले अस्ति एउटा किताब पढेको थिएँ कि त्यसमा के भनिएको थियो भन्दाखेरि, जस्तो तपाईँको यो एमआईको केसेसहरू, यो मायोकार्डियल इन्फेक्सनको केसहरू हुन्छ नि।